एकदमै यसलाई धेरै लामो गर्न चाहन्न। अब चाडबाडको बेला महँगी बढ्ने कुराहरू यहाँले भन्नुभएको छ होइन। अब यो तत्कालीन राष्ट्रपति रामवरण चीन गएको बेला 14 अर्ब पैसा अर्नीको लागि दिएको भनेर भन्नुभएको छ, गिफ्ट दिएको भनेर भन्नुभएको छ। यसको स्ट्याटस चाहिँ अब मैले पनि बुझ्नुपर्छ होइन, के छ अहिले स्थिति भनेर यो यसबारेमा मैले बुझ्नेछु। मान्यजीलाई यति नै भन्न चाहन्छु म। अरू भनेको यो मान्य महेश बस्नेतले उठाउनु भएको थियो मेची राजमार्गको कुरा, यो माई खोलाको ट्रस्ट ब्रिजको कुराहरू गर्नुभएको थियो। 2026मै हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन होइन। यो पुरानै भएको छ, म पनि त्यो बाटो ओहोरदोहोर गर्ने नै मान्छे भएकोले गर्दाखेरि हामीले यसलाई रिप्लेसमेन्ट गर्नुपर्ने स्थिति छ होइन। अब ऐनको बारेमा मन्त्रीजीले पनि अलिकति भन्नुभयो, म फेरि पनि दोहोऱ्याउँछु। यो हामीले अर्थ मन्त्रालय तत्कालीन अवस्थामा माननीय पूर्व मन्त्रीजी हिँडिसक्नु भएका होइन, उहाँकै पालामा अथवा कुनै मन्त्रीको पालामा यो चाहिँ एउटैमा ल्याऊ भनेर भनेको अवस्थामा हामीले अहिले चाहिँ छुट्टा छुट्टै फेरि अर्थ मन्त्रालयलाई कन्भिन्स गरेर चाहिँ यो छुट्टा छुट्टै ऐनको रूपमा ड्राफ्ट भएको अन्तिम अवस्थामा पुगेको छ। र मान्यज्यूको एउटा कन्सर्न पनि थियो कि यही सदनमा आउँछ कि आउँदैन, यसको पनि जवाफ उहाँले माग्नु भएको थियो। अब यही सदनमै ल्याउनका लागि कोसिस गरेका छौँ। यहाँ चाहिँ हाम्रो त्योसँग सम्बन्धित अब सहसचिवजी हुनुहुन्छ। ट्राफिकलाई पनि दसैँभन्दा अगाडि, तिहारभन्दा अगाडि हामीहरूले चाहिँ बैठक बसेरै उहाँहरूलाई चाहिँ अब एक खालको अधिकार प्रत्यार्जन गर्नुपर्छ क्या कतिपय कुराहरू। जस्तो यो चाहिँ यातायात मन्त्रालय के अरे भौतिक पूर्वाधार मन्त्रालय, यातायात मन्त्रालयको मातहतको यातायात विभागलाई यो जिम्मा छ, अनि यातायात विभागले चाहिँ पुलिसलाई अधिकार प्रत्यार्जन गर्नुपर्दछ। त्यस्तो त्यो प्रत्यार्जन पनि गर्ने गरेको छ होइन, गर्ने गरेको छ। यो यस्तो खालको स्थिति छ। अब खुरकोट पुलको बारेमा अघि कुराहरू आइहाल्यो। अब राप्ती राजमार्गको त कुराहरू मान्यजीले उठाउनु भएको छ होइन। यो भाडाको कुराको सन्दर्भमा अघि पनि कुराहरू आयो। यो अटोमेसनमा हामीले लगेका छौँ, यो लगेका छौँ र हामीले यो वर्ष चैत्रमा कि वैशाखमा हो हामीले एकपटक भाडा वृद्धि गऱ्यौँ। एउटा त्यसको पनि एउटा नर्म्स छ, त्यो नर्म्सको आधारमा भाडा वृद्धि गर्ने अथवा इन्धनको मूल्य घट्यो भने घटाउने, इन्धनको मूल्य बढ्यो भने बढाउने, त्यस खालको एउटा अटोमेसनको सिस्टम चाहिँ हाम्रोमा छ। र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यसपटकको दसैँ तिहारमा ठ्याक्कै चाहिँ अब भाडा बढाउने हाम्रो योजना रहेको छैन। र उहाँहरूसँग पनि, व्यवसायहरूसँग पनि हामीले भन्ने गरेका छौँ, ठ्याक्कै दसैँ र तिहारको बेलामा जति बेला मान्छेको चाहिँ एकदमै मोबिलिटी हुन्छ त्यति बेला चाहिँ तपाईँले ढ्याक्कै भाडा बढाउने यो काम नगरौँ, बरु तपाईँहरूलाई त्यो यो अटोमेसन गरेकै छौँ, त्यसमा पनि पिरमार्का केही परेको छ भने बरु बसेर मन्त्रालयमा छलफल गर्छौँ भनेर भनेका छौँ।